सिटिजन एक्सन पार्टीले आज राजधानी गान्तोकमा पत्रकार सम्मेलन गरी मूल सिक्किम निवासीका हक अधिकार र सिक्किमका पुराना कानून आदि विषयमा वर्तमान एसकेएम सरकार र पूर्व एसडीएफ सरकारलाई कटघरामा उभ्यायो। सिटिजन एक्सन पार्टीको विशेष आलोचनाको घेरोमा वर्तमान एसकेएम सरकार परेको थियो। तारोमा थियो राज्यका कानून तथा भूमि राजस्व मन्त्री कुङ्गा निमा लेप्चा। मन्त्री लेप्चाले भोटिया लेप्चा जातिका जमिनको बेचबिखनलाई लिएर केही दिनअघि दिएको बयानलाई सिटिजन एक्सन पार्टीले निन्दा गरेको छ। पार्टीका वरिष्ठ नेता भरत बस्नेतले भने, एसकेएमका शीर्ष नेता एवं राज्यका मन्त्री कुङ्गा निमा लेप्चाले भर्खरै भोटिया लेप्चालाई आपत परेका बेला उनीहरूले अन्य जातिलाई जमिन बेच्न सक्नेछन् भनी जुन बयान दिएका छन् त्यो निन्दनीय छ। बस्नेतको आरोपका अनुसार एसकेएम सरकारले चुनावी फाइदाका लागि सिक्किमका पुराना कानूनलाई मिचेर सिक्किम र सिक्किमेली मूल निवासीको हक अधिकारको हनन गर्ने कार्य गरिरहेको छ, जुन अत्यन्त शोचनीय विषय हो। यसका लागि उनले वर्तमान एसकेएम सरकारले केही समय अघि गैर सिक्किमलाई सिक्किमेली मूल निवासीको जमिन हस्तान्तरण गरेको पर्चा पनि उदाहरणका रूपमा देखाए। उनका अनुसार पूर्व सरकारले 2018 सालमा जारी गरेको अधिसूचना अनुरूप नै वर्तमान सरकारले गैर सिक्किमीलाई यहाँको मूल निवासीको जमिन हस्तान्तरण गर्ने कार्य गरिरहेको छ। यस्तो हुनुमा एसकेएम, एसडीएफ र भाजपाका नेताहरू नै दायी रहेको पनि बस्नेतको आरोप छ। अर्कोतर्फ सी ब्ल्याकका कन्भेनर हुँदा सिक्किमका पुराना कानूनको पैरवीमा आवाज चर्को बनाउने कुङ्गा निमा लेप्चा नै अहिले यी पुराना कानूनहरू ध्वस्त बनाउन सक्रिय बनिरहेको पनि भरत बस्नेतको आरोप छ। यसैले पनि सिक्किमेली नागरिक सजग हुन पर्ने उनले आह्वान गरे। यसैबीच उनले सिक्किम र सिक्किमेली नागरिकको सुरक्षाका लागि नै सिटिजन एक्सन पार्टीको गठन भएकाले यो पार्टीले मात्र सुरक्षा गर्ने दावी पनि गरेका छन्।
धन्यवाद भाइ अल्बर्ट। र विशेष आजको यो पत्रकार वार्तामा सम्मिलित हुनुभएका समस्त सिक्किम मिडियाका कर्मीहरूलाई मेरो हार्दिक अभिनन्दन टक्राउँदै आज म सरासर मुद्दामा आउन चाहन्छु कि 21 तारिक जनवरी 2024 को दिन सरमसामा जुन चाहिँ क्षेत्रीय विधायक तथा सिक्किम सरकारका ल्यान्ड रेभेन्यू मिनिस्टर, भू राजस्व मन्त्री, कानुन मन्त्री, शिक्षा मन्त्री श्री कुङ्गा निमाज्यूले जुन चाहिँ आफ्नो वक्तव्यमा रेभेन्यू अर्डर नम्बर 1 1897 र 1917 को विषय लिएर उहाँले जुन चाहिँ आफ्नो वक्तव्य पेश गर्नुभयो, त्यसमा बिएलको जमिनहरू कसैलाई पनि आपत परेको खण्डमा बेच्नु सक्छ भन्ने कुरो त्यो कानुन मार्फत 1917 को रेभेन्यू अर्डर नम्बर 1 होस् या 1897 को होस् मार्फत जुन चाहिँ उहाँले बताउनु भयो, दरबारले स्वीकृति दिँदाखेरि हस्तान्तरण हुन सक्छ भन्ने कुरो, त्यो कुरो सही हो। तर उहाँ एउटा सिक्किम क्रान्तिकारी मोर्चाको सबैभन्दा शीर्ष नेता हुनुहुन्छ, एउटा बुजुर्ग नेता हुनुहुन्छ, बहुत अनुभवी नेता हुनुहुन्छ र सँगसँगै उहाँले भुल्नु हुँदैन कि यो मन्त्री पदभन्दा अगाडि उहाँ राजनीतिमा प्रवेश गर्न अगाडि उहाँ आज जुन चाहिँ संस्थालाई इङ्गित गर्दै प्रष्ट रूपमा कुनै व्यक्ति विशेषलाई दोषारोपण नगरे तापनि जति पनि प्रिन्ट मिडियाहरूमा सिप्ल्याकका नेता छितेन टाँसीलाई औँलाएको भन्ने प्रिन्ट मिडिया खबरमा हामीले पढ्न पायौँ। मन्त्रीको वक्तव्यले सिप्ल्याकलाई दोस्याउनु भएको थियो, तर उहाँले भुल्नुभयो कि उहाँ मन्त्री हुनु अगाडि छितेन टाँसी भन्दा त्यही सिप्ल्याकको उहाँ कन्भेनर हुनुहुन्थ्यो। छितेन टाँसी साहब भन्दा पहिला कुङ्गा निमा लेप्चा साहब नै सिप्ल्याकको कन्भेनर हुनुहुन्थ्यो। त्यस बखत सारा सिक्किमको जनतालाई उहाँ नै हुनुहुन्छ कि रेभेन्यू अर्डर नम्बर 1 दुरुस्त सुरक्षित हुनुपर्छ, पुरानो कानुन दुरुस्त सुरक्षित हुनुपर्छ, कुनै प्रकारले पनि छेडखानी हुनु हुँदैन भन्ने वक्तव्य उहाँले सिप्ल्याकको कन्भेनर भएर राख्नु हुँदै थियो भने आज एक मन्त्री भएर केवल केवल 2019 को चुनावको विधानसभामा बहुमत प्राप्त गरेर सिक्किम क्रान्तिकारी मोर्चाको ल्यान्ड रेभेन्यू मिनिस्टर, भू राजस्व मन्त्री, कानुन मन्त्री भएर यो खालको वक्तव्य दिनु सिक्किम सिटिजन एक्सन पार्टीले भर्त्सना साथसाथै निन्दनीय वक्तव्य हामी ठहर्दछौँ। मन्त्रीको यो प्रकारको वक्तव्य चुनावको बेलामा आउनु बहुतै दुःखदायक कुरो हो। त्यो माथि पनि उहाँ एउटा शीर्ष नेता हुनुहुन्छ, उहाँ ल्यान्ड रेभेन्यू मिनिस्टर हुनुहुन्छ, कानुन मन्त्री हुनुहुन्छ। यस्तो खालको गैर जिम्मेवारीपूर्वक वक्तव्य दिनु सिक्किमे समाजको निम्ति बहुतै दुःखदायक विषय हो, निन्दनीय विषय हो, भर्सनायुक्त विषय हो। र हामी सिक्किम क्रान्तिकारी मोर्चालाई प्रश्न गर्न चाहन्छौँ, सत्तारूढ पार्टीका शीर्ष नेताले जुन प्रकारको अल्पसंख्यक भुटिया लेप्चाको अधिकारमाथि यो प्रकारको वक्तव्य दिनु के सिक्किम क्रान्तिकारी मोर्चाको योजनाबद्ध विषय हो? यो हाम्रो प्रश्न हो। हामीलाई शङ्का छ, सिटिजन एक्सन पार्टीलाई शङ्का छ। आज सिक्किममा सिटिजन एक्सन पार्टी किन जन्म लिनु पर्यो? किन भन्दा सत्तारूढ पार्टी तथा अन्य पार्टी, पूर्वका सत्तारूढ पार्टी पनि ले हाम्रो एक एक गर्दै सिक्किमे मूलको अधिकारहरूलाई नाच्दै गएको छ। आज सिक्किमे मूलको अधिकारहरू एकापट्टि हामी भन्छौँ पुरानो कानुनहरू अक्षुण्ण राख्नुपर्छ, एकापट्टि भन्छौँ हामी धारा 371 एफलाई पूर्ण सुरक्षा गर्छौँ भन्छौँ, अर्कोपट्टि हामीले के गर्दैछौँ, यसरी भू राजस्व मन्त्रीले जनताको समक्ष आएर सारा संसारको मिडियालाई सम्बोधन गर्दै उहाँले भन्नुहुन्छ कि बीएलको जमिन, भुटिया लेप्चाको जमिन जोसुकैले पनि किन्नु सक्छ। कसरी किन्नु सक्छ? हाम्रो प्रश्न छ। राजाको शासनमा पनि अन्यले किन्नु पाउँथे, जस्तै आज खामदुङ रामशङ्कर भन्छ, उहाँ बिहारी मुलको हुनुहुन्छ, उहाँको खामदुङ स्टेट छ, मारवाडीको पनि शारदा फ्यामिलीहरूको छ, मुसलमानको पनि यहाँनिर ग्रिन होटल छ, राजाको पालामा भएको हो। तर के हो, खालि खालि सिक्किम सब्जेक्ट होल्डरलाई मात्रै हुन्छ, जोसुकैले पाउँदैन। तर आज दुःख साथ हामी भन्न चाहन्छौँ, यो सरकार आइकन र अघिल्लो सरकारले पनि आफ्नो भोट ब्याङ्कको लोभमा विशेष गरी जसकोमा सिक्किम सब्जेक्ट छैनन् ती भोटरहरूलाई गुमराह गर्दै भारतको संविधानले ठाउँ नदिएको विषय आरसी होल्डरलाई जमिन हस्तान्तरण गर्ने अधिकार 2018मा ल्यान्ड रेभिन्यू होम डिपार्टमेन्टले एउटा नोटिफिकेसन जारी गर्यो। त्यो नोटिफिकेसन बावजुद आज यति बिघ्न, यहाँ मेरोमा यति बिघ्न बेसी के अरे यो सबै रेजिस्ट्रेसन भएको, जो चाहिँ हाम्रो कुङ्गा निमा लेप्चा साहब जसले भन्नुहुँदैछ दरबारको स्वीकृति, आज त दरबार छैन, दरबार को हो? सिक्किम सरकार हो। त्यो माथि पनि ल्यान्ड रेभिन्यू मिनिस्टर हो। ल्यान्ड रेभिन्यू मिनिस्टर को हुन्छ? कुङ्गा निमा हुन्छ। उहाँकै शासनमा योभन्दा बेसी यत्रो मोटो मेरो घरमा छ आरटीआई गरेको। र आज एकापट्टि के भन्दैछ कि आरसी होल्डर को हुँदैछ? 90% चाहिँ गैर भारतीय मूलका मानिसहरू हुँदैछ। अस्ति सिप्ल्याकले एउटा कन्भेन्सनमा यो कुरो डाटा पेश गरेको थियो। भन्नुको मतलब यस्तो सेन्सिटिभ स्टेटमा आरसी होल्डर केवल भारतीय मूलको छैन, गैर भारतीय मूलको मान्छेहरू हुन्छ। किनभने हामी हाम्रो राजनीतिक जिम्मेवारी हामीले बिर्सिँदैछौँ। चाहे विपक्षमा रहने पार्टी होस्, चाहे सत्तारूढ पार्टी, खालि भोट ब्याङ्कमा हामीले राजनीति गर्दैछौँ। यो राष्ट्रको लागि ठुलो धोका हो, यो सिक्किमको लागि ठुलो धोका हो, हामी सिक्किम मूलको जनताको लागि ठुलो धोका हो। आज बीएल समुदाय नै एउटा यस्तो समुदाय हो। आरसी पौडेलको तपाईहरुलाई याद छ कि जजमेन्टमा 12वटा सिट बीएललाई जनसङ्ख्या भन्दा बेसी भयो र सङ्घ सिट भारतको संविधानले मान्दैन, धर्मको सिट हुँदैन सेकुलर कन्ट्रीमा, संविधानले मानेको छैन। त्यो च्यालेन्ज हुँदा पनि सुप्रिम कोर्टले 14 वर्ष केस लड्दा बीएल सिटलाई यथावत राखिदियो, सङ्घ सिटलाई यथावत राखिदियो। आज आफ्नै राजस्व मन्त्रीले भन्दैछ बीएलको जमिन चाहिँ जोसुकैले किन्नु पाउँछ। कसरी पाउँछ? केवल भोट लिनु नै उहाँहरूको मकसद हो। भोटमा लडाइँ भएर सत्तारूढ पार्टीले यस्तो गैर जिम्मेवारी गर्यो भने हाम्रो सिक्किमको भविष्य के हुनेवाला छ? हामी हाम्रो भावी सन्तानको के हालत हुनेछ यो सिक्किममा? म तपाईँलाई एउटा नमुनाको पेश गर्न चाहन्छु। यो एउटा जसको यो रेजिस्ट्रेसन भएको छ, यसको पर्चा यहाँ छ, यहाँ छ पर्चा। म तपाईँलाई पढेरै सुनाइदिन्छु। उहाँ नै गृह राजस्व मन्त्री हुँदाखेरि यहाँ मिस एकजना जो चाहिँ हुनुहुन्छ उगेन टी ग्याछोको छोरी हुनुहुन्छ। उगेन टी ग्याछो चाहिँ एसडीएफ सरकारमा मन्त्री हुनुहुन्थ्यो, विधायक हुनुहुन्थ्यो र अहिले बीजेपीको भाजपाको विधायक हुनुहुन्छ। र उहाँको छोरीले कोही गजानन अग्रवाललाई जमिन ट्रान्सफर गर्नुभयो, रेजिस्ट्रेसन भयो, पर्चा पनि भयो। यो पर्चा यहाँ छ, यस्तो त यति छ मेरो। र यसमा भन्दैछ यो पर्चा दिनुको आधार के हो, कसरी चाहिँ गैर सिक्किम सब्जेक्ट होल्डरले पर्चा पाए? हेर्नुहोस्, तपाईहरूको मिडिया मार्फत म सिक्किमको आदरणीय जनतालाई म 10 उंगली बिन्ती गरेर बताउन चाहन्छु, यो कुरो सुन्नुहोस् तपाईँहरूले। सिक्किम सब्जेक्ट त्यति डह्रो विषय होइन। सबभन्दा डह्रो विषय चाहिँ कुनै पनि मुलुकको जमिनी मालिकियाना, जमिनको मालिक बचाउन सक्नु भएन भने त्यो सर्वनाश भएर जान्छ त्यो देश। कुनै पनि पर्चा होस्, कुनै पनि रेजिस्ट्रेसन होस्, सिक्किमको ल्यान्ड रेभेन्यू एक्टले गैर सिक्किम सब्जेक्ट होल्डरलाई बाहेक दिने गरेको छैन। तर 2018 देखि 2018मा यहाँ लेखेको छ, पर्चा issued to RC holder as per government notification home 12 home 2018 dated 13 March 2018। यो होमको नोटिफिकेसनले को आधारमा हेर्नुहोस् यसरी पर्चा भन्छ। कसको शासनमा? कुङ्गा निमा ज्यू जो चाहिँ ल्यान्ड रेभेन्यू मिनिस्टर हुनुहुन्छ उहाँको शासनमा हुँदैछ। उहाँहरूले नै 25 वर्ष सरकारलाई औलाउने गर्छ, 25 वर्ष सरकारले यसो गर्यो, एसडीएफ सरकारले यसो गर्यो। तर एसडीएफ सरकारको शासनमा भएको यो नोटिफिकेसन 2018 को नोटिफिकेसन देखाइ देखाइ सिक्किमको जमिन मालिकियाना, जमिनको मालिकको, स्टेटको मालिकको हस्तान्तरण गर्दैछ भनेपछि हामी जनतालाई सचेत गर्न चाहन्छौँ। सिटिजन एक्सन कमिटी पार्टी हामी जनतालाई सचेत गर्न चाहन्छौँ। एसडीएफले नोटिफिकेसन दिने, एसकेएमले रेजिस्ट्रेसन गरिदिने, बीजेपीको विधायक इन्भल्भ हुने र अर्को सबैभन्दा ठुलो कुरो, हिजो अस्ति मात्र राज्यसभामा जुन चाहिँ चुनाव भयो, 19 जना आफ्नो बहुमत, 32 जनाको विधानसभामा 19 जना बहुमत भएको व्यक्तिले, पार्टीले आफ्नो उम्मेद्वार खडा नगरेर बीजेपीलाई नै एउटा उम्मेद्वार को हुनुहुन्छ उहाँ चाहिँ भन्दाखेरि एसडीएफको जो 10 जना बीजेपीलाई चढाएको थियो त्यो भित्रको व्यक्ति। र यहाँनिर समुच्चय यो कुरो बुझ्नु, जनताले बुझ्नु हो भने यी जति पनि हाम्रा नेताहरू छन्, ठुल्ठुला शीर्ष नेताहरू छन्, चाहे विपक्षका पार्टीका हुन्, चाहे सत्तारूढ अघिल्लो सत्तारूढको पार्टीको शीर्ष नेता हुन्, अथवा बीजेपीमा गएका कतिपय मन्त्रीहरू भएर उहाँहरूको अथवा यो सत्तारूढ पार्टीमा भएका मुख्यमन्त्रीदेखि लिएर कतिपय मानिसहरू जसको चाहिँ पहिलाको सरकारको विरुद्धमा सीबीआईमा इन्भेस्टिगेसनको लागि एफआईआर भएको थियो। आरके पात्र कमिसन भन्ने गठन गरिएर यसरी यो ती मानिसहरूलाई जो भ्रष्टाचारमा लिप्त छन् ती मानिसहरू बाँच्नु छ। र त्यसमध्येमा त्यो आरके पात्रको जुन चाहिँ कमिसनमा एकजना डिटी लेप्चाको नाम पनि छ। त्यो कमिसनको रिपोर्ट तपाईँहरूले पढ्न सक्नुहुन्छ। एफआईआर भएको थियो सीबीआईकोमा। कङ्ग्रेस त्यति बेला भण्डारी साहबको कङ्ग्रेसले गरेको थियो यो कुरो र कुङ्गा निमा साहब पनि त्यति बेला कङ्ग्रेसमा हुनुहुन्थ्यो। र आज हेर्नुहोस्, सबै यो भ्रष्टाचारीहरू एक अर्का विभिन्न पार्टीमा भए तापनि बाँच्ने मेलो। त्यसकारण मैले अस्ति पनि भने, भाजपा चाहिँ अब भ्रष्टाचारी लुक्ने ओडार भइसकेको छ। र यसरी सिक्किम चाहिँ एउटा षड्यन्त्रमा पस्दैछ। जब हामीले आफ्नो राज्यसभाको उम्मेद्वार बहुमतमा बसेर हामीले दिन सक्दैनौँ भने र भू राजस्व मन्त्री जो शीर्ष नेता छ उहाँले पनि यसरी नोटिफिकेसन देखाएर, नोटिफिकेसन र ल भन्ने डिफरेन्ट सब्जेक्ट हो। नोटिफिकेसन चाहिँ एउटा एक्जिक्युटिभ अर्डर हो। It is not pass by the legislation, neither it was passed in state assembly nor by the parliament. र आरसी होल्डरको पनि एउटा प्रश्न म तपाईँहरूको मार्फत राख्न चाहन्छु। रेसिडेन्सियल सर्टिफिकेट भन्ने के हो भने कुनै पनि घरको मालिकले, कुनै पनि बारीको मालिकले दिने कुरो हो, ऊ मेरो रेसिडेन्ट हो भनेर। सरकारले दिने कुरो कुनै संविधानमा छैन, कुनै संविधानमा छैन, अथवा सिक्किमदेखि उता कुनै राज्यमा छैन। केवल 2019 को चुनावमा भोटलाई लट्याउनुको लागि, भोट हत्याउनुको लागि यो प्रकारको तिक्रमबाजी अघिल्लो सरकारले गर्दाखेरि आज सिक्किमे समाज नै हामी धराशायीमा पर्दैछौँ। र म यो भन्न चाहन्छु कि कुङ्गा निमाज्यूले अर्को कुरो के गर्नुभएको छ भन्नुहुन्छ भने, उहाँ ल मिनिस्टर हुँदाखेरि, कानुन मन्त्री हुँदा उहाँले, तपाईँलाई याद छ कि उहाँले जुन चाहिँ के अरे तपाईँलाई याद छ कि 2013मा जुन चाहिँ जजमेन्ट आयो, एओएसएस को जुन चाहिँ जजमेन्ट आयो, उहाँ ल मिनिस्टर हो। तपाईँलाई याद छ कि एडभोकेट जेनरलले त्यो केस पश्चात इस्तीफा गर्नुभयो। 1 तारिक फेब्रुअरी एडिसनल एडभोकेट जेनरल सुदेश जोशीले पनि रिजाइन गर्नुभयो। र एकजना जो हाम्रो के अरे यहाँ मेरोमा उहाँको रेजिग्नेसन पनि छ, गभर्नरलाई सबमिट गरेको, तर मैले कहाँ मिसप्लेस भएछ, म अहिले तपाईँलाई दिन्छु। जो दिल्लीमा हुनुहुन्छ अविनाश अभियन्कर न के छ व्यक्तिको नाम, जो उहाँले पनि रिजाइन गर्नुभयो। जो हाम्रो एडभोकेट अन रेकर्ड जुन चाहिँ केसको उहाँ हुनुहुन्थ्यो र हाम्रो स्टेटको काउन्सिल उहाँ हुनुहुन्थ्यो, उहाँले पनि लगातार भन्नु मतलब एजीले गर्यो, एडिसनल एजीले गर्यो र एओआरले पनि गर्यो जो एओएसएसको। तर ल मिनिस्टर कुङ्गा निमा व्यक्तिले आफ्नो मोरल रेस्पोन्सिबिलिटी लिन सक्नु भएको छैन। किन? आज सिक्किमे नेपाली, बहुसंख्यक नेपालीलाई विदेशी मात्रै भनेको छैन। यहाँनिर टर्म सिक्किमिज एक्सपान्ड भयो। टर्म सिक्किमिज एक्सपान्ड हुँदाखेरि हाम्रो सिक्किम सब्जेक्ट अन्डरस्टिमेसन भयो। किन भन्दा 26 अप्रेल 1975 देखि सारा खाला जो पनि थिए ती सबै टर्म सिक्किमिजभित्र पस्यो र पार्लियामेन्टले डिफाइन गरेको छ हु are term Sikkimese भन्दाखेरि those having Sikkim subject and their descendants. Term Sikkimese उहाँहरू हो जसको सिक्किम सब्जेक्ट र उनका सन्तान मात्रै हो। अब यो फाइनेन्स एक्ट 2023लाई यसलाई जुन चाहिँ संशोधन गरियो, गरेर 26 AAA मा सबै 26 अप्रेल 1975 सबै समावेश गर्दाखेरि अब सिक्किम सब्जेक्टको अवस्था के भयो?
र यो कसको कालमा भयो भन्दाखेरि कुङ्गा निमाज्यू जो चाहिँ ल मिनिस्टर हुँदाखेरि, ल मिनिस्टर भएर उहाँलाई याद छ ल्यान्ड रेभेन्यू एक्ट पनि के हो भनेर। यति हुँदाहुँदै पनि यस्तो खालको गैर जिम्मेवारीपूर्वक वक्तव्य आफूले पेश गर्नु, हामी यसलाई कडा रूपमा भर्सना गर्छौँ। र हामी उहाँलाई भन्न चाहन्छौँ कुङ्गा निमाज्यूलाई कि तपाईँ सिप्ल्याकको जति बेला कन्भेनर हुनुहुन्थ्यो त्यति बेला तपाईँले कुन हालतमा चाहिँ ओल्ड लजको कुरा गर्नुभयो, रेभेन्यू अर्डर नम्बरको कुरा गर्नुभयो, धारा 371 एफको कुरा गर्नुभयो, आरसी पौडेलको जजमेन्टको कुरा गर्नुभयो, तपाईँको समयमा विभिन्न पत्र पत्रिका प्रकाशित भएर दुनियाँ यो सिक्किमभरिको जनतालाई बाँटिएको छ भने आज तपाईँले सिक्किमको बिएलको अगाडि आएर माफ माग्नुपर्छ। आज हाम्रो सोझो समाज हो सिक्किम, हाम्रो लाटा समाज हो सिक्किम, र तपाईँले यस्तो गैर जिम्मेवारीपूर्वक वक्तव्य पेश गर्नु हुँदाखेरि पनि हाम्रो मान्छे चुपो लागेर बसेको छ। अन्य राज्यमा हुनु भने आज तपाईँलाई कालो झन्डा दगाएर मन्त्रीको के हालत गरेको थियो। आज आफै बिएलको नेता भएर कसरी तपाईँले भन्नुहुन्छ कि जोसुकैले किन्नु सक्छ? हो, राजाको दरबारले स्वीकृति दिँदा हुन्थ्यो, तर केवल केवल सिक्किम सब्जेक्ट होल्डरले मात्रै पाउँछ, अरूले पाउँदैन। तर तपाईँले हेर्नुहोस् त, आज मैले एउटा नमुना पेश गरेँ, यहाँ त कति छ तपाईँको पालामा यो 2022 मा भएको छ यो रेजिस्ट्रेसन, यो के अरे 25 मे 2022 मा एउटा भएको छ, 26 मेमा एउटा भएको छ। उहाँकै दुईटा प्लट त उहाँले बिक्री गर्नुहुन्छ। र यसरी 2018 को जुन चाहिँ नोटिफिकेसन पनि अघिल्लो सरकार जो सत्तारूढ पार्टी हुनुहुन्थ्यो एसडीएफले पनि जुन चाहिँ के अरे नोटिफिकेसन जारी गर्यो सत्तामा रहँदा भोटको लोभले गर्दा, आज तपाईँहरूको भोटको कारणले गर्दा सिक्किम यति साह्रो कमजोर हुनुपर्दैछ भनेदेखि आज एसडीएफमा जति पनि सामेल हुनुहुँदैछ तपाईँहरू कति कति पढालेखा भाइहरू, लयरहरू हो कि पार्टी चलाउने व्यक्तिहरू तपाईँहरू जन्म हुँदैछ। तपाईँहरूले के आज सिक्किमको जनतालाई यो भन्नुहुन्छ 2018 को नोटिफिकेसनको कारणले तपाईँ सुरक्षित छ भनेर भन्नुहुन्छ भनेर जनताको अगाडि जानुहोस्, होइन भने तपाईँहरूले यस्तो काम नगरिदिनुहोस्। अब पनि तपाईँहरू जाग्नु भएन, अब पनि हाम्रो सिक्किमको नेताहरूले गैर जिम्मेवारीपूर्वक काम गरिरह्यो भने तपाईँहरूले बताउनुपर्छ के सिक्किम अब सुरक्षित रहन्छ? हाम्रो ठुलो प्रश्न छ। र आदरणीय जनता जनार्दन, आदरणीय युवा भाइ बहिनीहरू, शिक्षित बेरोजगारहरू, कर्मचारीहरू, व्यापारीहरू, कृषकहरू, चालक दाजुभाइहरू, हामी जाग्ने समय आयो। व्यापारी मोर्चाहरूले बुझ्नुपर्छ। हामी हेर्नुहोस्, एओएसएसलाई भन्दाखेरि तपाईँहरूले कतिले मन दुखाउनुहुन्छ, मलाई याद छ। तपाईँहरूले मन दुखाउनुहुन्छ कि हामीले को सबै व्यापारी छौँ। नो, एओएसएस भनेको को हो? जसले गिफ्ट ऱ्याकेट गर्यो, जसले मनी लन्ड्रिङ गर्यो, जसको नाम सिक्किम सरकारले त्यो प्रकाशनमा ल्याइदिएको छ, सिक्किम सरकारले सिक्किम हेराल्डमा प्रकाशित गरिदिएको छ, को कोले चाहिँ मनी लन्ड्रिङ गर्यो ती व्यक्तिहरू हुन्, तिनै मान्छेहरूले नै केस गरेको छ एओएसएसबाट। जस्तो आरसी मुन्दाको नाम 33 नम्बरमा छ, स्वर्गीय बालचन्द सार्लाको नाम 51 नम्बरमा छ, त्यो नम्बरमा, त्यो लिस्टमा, सरकारको लिस्टमा। ती मानिसहरूले जसमा केही त्यो लिस्टमा टोटली हेर्नु हो भने एक मुठी गान्तोकका विशेष गरी मारवाडीहरू हुन्छ, तर बिहारी एकजना पनि छैन त्यहाँ, कुनै मुसलमान कोही छैन, कुनै बङ्गाली त्यहाँ कोही छैन। यहाँसम्म कि मारवाडीमा पनि हेर्नु भने गेजिङको, मङ्गनको, रम्फूको, सिङतामको अथवा रङ्गलीको, रिनकको कोही पनि छैन। एक मुठी गान्तोकका व्यापारीहरू उहाँले लुकी छुपी गरेर जुन चाहिँ पैसा कमाउने, हठात पैसा कमाउने, सरकारको करलाई ढाँटेर केन्द्रीय करलाई छलेर जुन चाहिँ पैसा कमाउने हुँदाखेरि भारत सरकार सक्रिय भएर सिक्किममा केन्द्र कर आउनु परेको यो तपाईँहरू सबैलाई याद छ। र अब व्यापारी समुदायले पनि बुझ्नुपर्छ, जुन चाहिँ सिक्किम पुरानो कानुनले गर्दा हेर्नुहोस् तपाईँहरूको पनि अन्य राज्यमा तपाईँहरू छुट्टै अवस्थामा हुनुहुन्छ। केले गर्दा? सिक्किमको पुरानो कानुनले, धारा 371 एफको कानुनले हो। र अब तपाईँ विचार गर्नुहोस्, हामी कुन चाहिँ हालतमा सिक्किम गुज्रिँदैछ। राज्यसभाको चुनाव पश्चात तपाईँहरूले बुझ्नुपर्छ एसडीएफ, एसकेएम, बीजेपीले के गर्नेवाला छ सिक्किम, कस्तो मान्छेहरूलाई किन चाहिँ के अरे भाजपामा बहुत राम्रो राम्रो मान्छे तीहरू किन जान सकेन। र आज यस्तो खालको परिस्थिति हामी देख्दाखेरि हाम्रोमा शङ्का उत्पन्न भइसकेको छ हामी सिटिजन एक्सन पार्टीलाई। त्यसकारण आज तपाईँहरूको यो पत्रकार वार्ता हामी गरेर समस्त सिक्किमको जनताको ध्यान आकर्षण गर्न चाहन्छौँ, किनभने भू राजस्व मन्त्री, कानुन मन्त्री नै हाम्रो लागि यस्तो खालको अवस्थाको व्यक्ति भइदिनु भयो भने हाम्रो सिक्किम भोलि के हुन्छ त्यसको जिम्मेवार हुनुपर्छ। त्यसकारण भिडलाई नहेर्नुहोस्, सत्तारूढ पार्टीले बाँडेको लिफालाई नहेरिदिनुहोस्, सत्तारूढ पार्टीले दिएको झुटको प्रवचन वचनहरूलाई तपाईँहरू नभुलिदिनुहोस्। प्रत्येक जनता जागरुक भएर अब एकै रहेको आखिरी हाम्रो आशा हो, सिक्किममा अब रहन्छ, सिक्किम बचाउनु छ भने एउटै आशा हो त्यो सिटिजन एक्सन पार्टी, जसमा यस्ता युवा भाइहरू हुनुहुन्छ। म पनि यहाँनिर कुनै नेतागिरी गर्नु पनि आएको होइन, या मैले कुनै ठुलो केही गर्नु भनेर होइन, तर यी भाइहरूले जुन चाहिँ कदम उठाएको छ, यी भाइले उठाएको कदममा मेरोमा भएको अनुभवलाई मैले यहाँलाई दिनु सक्यो भने सायद सिक्किम राम्रो हुन्छ भन्ने उद्देश्य लिएर आज प्रथमपल्ट मैले तपाईँहरूको यो वार्तामा के अरे क्यापको पक्ष लिएर मैले तपाईँहरूको अगाडि दुई चार शब्द राखेँ। यसलाई तपाईँले जनतामा पुर्याइदिनु हुनेछ भन्ने विश्वस्त छु र तपाईँलाई म एकदमै हार्दिक धन्यवाद पनि दिँदै हाम्रो 75वां गणतन्त्र दिवस भोलि हाम्रो राष्ट्रको गणतन्त्र दिवस हो। हामी त्यो गणतन्त्रमा 1975मा प्रवेश गरेको हामी पनि लगभग 49 वर्ष हामी पुग्दैछौँ सिक्किम राज्य पनि, र यो गणतन्त्रमा प्रवेश भएर समस्त सिक्किमका जनता जनार्दन र यो देश राष्ट्र भारतलाई हाम्रो सिटिजन एक्सन पार्टीको तर्फबाट हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दै तपाईँहरू सबै जति पनि पत्रकार वार्तामा भेला हुनुभएका उहाँहरूलाई पनि हार्दिक हाम्रोबाट अभिनन्दन र शुभकामना व्यक्त गर्दछु। धन्यवाद।